स्रोत सामग्रीमा आधारित रहेर आज हामी मानव जातिको 3 लाख वर्ष लामो र विशाल यात्रालाई एउटा द्रुत गतिमा अघि बढ्ने कथाको रूपमा हेर्दैछौँ। सुरुवातदेखि आजसम्मको मानव जातिको यो यात्रा वास्तवमै एउटा निरन्तर गति बढिरहेको इन्जिन जस्तै छ। आउनुहोस्, यो अत्यन्तै जटिल इतिहासका पानाहरूलाई सरल र स्पष्ट रूपमा पल्टाउँ।
हाम्रो आजको यात्राको रूपरेखा यस्तो छ। मानव जातिको प्रारम्भिक उत्पत्तिदेखि आधुनिक सूचना युगसम्म आइपुग्दाको यो विशाल इतिहासलाई यी पाँच मुख्य भागमा बाँडेर हेरौँ, ताकि यो सम्पूर्ण कथा बुझ्न निकै सजिलो होस्।
सुरुवात गरौँ पहिलो खण्डबाट, मानव जातिको उदय, होमिनिनदेखि होमोसेपियनसम्मको कथा। यो कथा अफ्रिकाबाट सुरु हुन्छ। जरा सोचौँ त, आगोको नियन्त्रण र भाषाको विकासले कत्रो चमत्कार गर्यो होला। अन्तिम हिमयुगको त्यो खट्याङ्ग्रिने जाडोमा पनि मानिसहरू अफ्रिकाबाट निस्केर निरन्तर अघि बढे। 65,000 वर्ष अघि अस्ट्रेलिया, 45,000 वर्ष अघि युरोप हुँदै 21,000 वर्ष अघि अमेरिका महाद्वीपसम्मको यो फैलावट मानव इतिहासकै एउटा विस्मयकारी उपलब्धि थियो।
अब यो कुरा सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। करिब 10,000 ईसा पूर्वतिर भएको कृषि क्रान्ति विश्वका कम्तीमा 11वटा छुट्टा छुट्टै ठाउँहरूमा आफ्नै तरिकाले स्वतन्त्र रूपमा सुरु भएको थियो। फिरन्ते सिकारी जीवन छोडेर एकै ठाउँमा बस्ने र खेतीपाती गर्नेतर्फको यो परिवर्तनले मानव अस्तित्वलाई पुरै बदलिदियो।
यी दुई युगलाई दाँजेर हेर्दा प्रष्ट हुन्छ, कृषिको सुरुवात नै साँच्चै एउटा ठूलो गेम चेन्जर थियो। एकातिर खाना खोज्दै भौतारिने फिरन्ते जीवन थियो भने अर्कोतिर स्थायी बस्ती र खाद्यान्नको भण्डारण। खाद्यान्नको बचत हुन थालेपछि जनसङ्ख्या बाक्लो भयो र प्रारम्भिक सहरहरूको जग बस्यो। पहिलो पटक जटिल समाजहरू निर्माण हुने बाटो यहीँबाट खुल्यो। अब लागौं दोस्रो खण्डतर्फ, सभ्यताका उद्गमस्थल र साम्राज्यहरू। जटिल समाजहरूको उदय कसरी भयो, त्यसबारे चर्चा गरौँ। यसो विचार गर्दा यी सबै प्रारम्भिक महाशक्तिहरू प्रमुख नदी प्रणालीहरूसँगै किन जोडिएका थिए होलान्? मेसोपोटामिया होस् वा इजिप्ट, सिन्धु घाटी होस् वा चीन, यी सबैलाई हुर्कन आवश्यक पर्ने पानी, उब्जाउ भूमि र यातायातको सुविधा तिनै विशाल नदीहरूले दिएका थिए।
यति धेरै भौगोलिक दूरी हुँदाहुँदै पनि यी सबै सभ्यताहरूलाई एउटै सूत्रमा बाँध्ने त्यस्ता आधारभूत विशेषताहरू के के थिए होलान् त? आखिर यिनीहरूमा के कुरा समान थियो?
रोचक कुरा के छ भने चाहे त्यो मेसोपोटामियाको कुनिफर्म लिपि होस् वा इजिप्टका गगनचुम्बी पिरामिड, यी सबै ठाउँमा केही कुरा बिल्कुल समान थिए। केन्द्रीकृत सरकार, जटिल अर्थतन्त्र अनि लेखपढ र अभिलेख राख्ने चलन। यिनै कुराले गर्दा त्यति ठूलो जनसङ्ख्यालाई व्यवस्थित र प्रशासित गर्न सम्भव भएको थियो।
त्यसपछि आउँछ एउटा असाध्यै महत्त्वपूर्ण समय, जसलाई अक्षीय युग भनिन्छ। 800देखि 200 ईसा पूर्वसम्मको यो समयमा कन्फ्युसियसवाद, बौद्ध धर्म र ग्रीक दर्शन जस्ता महान विचारहरू विभिन्न सभ्यतामा स्वतन्त्र रूपमा उदाए। शास्त्रीय प्राचीन कालका ठूला साम्राज्यहरू पतन भएपछि पनि यी विचारहरूले हजारौं वर्षसम्म मानव चिन्तनलाई आकार दिइरहे।
अब अघि बढौं तेस्रो खण्डमा, एउटा जोडिएको संसारको उदय, व्यापार, महामारी र नयाँ क्षितिजहरूको खोजी।
7 करोड 50 लाखदेखि 20 करोड, यो कुनै सामान्य सङ्ख्या होइन। यो त 14औं शताब्दीमा फैलिएको ब्ल्याक डेथ महामारीले लिएको ज्यानको अनुमानित आँकडा हो। सिल्क रोड जस्ता व्यापारिक मार्गहरूले संसारलाई जोड्न त जोडे, तर सँगसँगै रोगहरू पनि कति चाँडो र विनाशकारी रूपमा फैलन सक्छन् भन्ने कुराको यो एउटा कठोर अनुस्मारक हो।
सन् 1492 पछिको कोलम्बियन आदान प्रदानलाई इतिहासकै एउटा विशाल टर्निङ पोइन्ट मान्न सकिन्छ। एकातिर युरोपेली रोगहरूले अमेरिकाका रैथाने जनसङ्ख्यालाई 90देखि 95 प्रतिशतसम्म नष्ट गरिदिए, तर अर्कोतिर त्यहीँबाट ल्याइएका आलु र मकै जस्ता नयाँ बालीले संसारभरि जनसङ्ख्या ह्वात्तै बढाउन मद्दत गरे। यो एकदमै विरोधाभासपूर्ण तर युगान्तकारी घटना थियो।
युरोपमा एकपछि अर्को गर्दै आएका यी बौद्धिक छालहरूलाई हेरौँ त, पुनर्जागरणदेखि छापाखानाको आविष्कार अनि वैज्ञानिक क्रान्ति हुँदै प्रबुद्धता युगसम्म। यी लहरहरूले ज्ञानको भोक मात्र जगाएनन्, प्रारम्भिक पुँजीवाद र विश्वव्यापी समुद्री साम्राज्यहरूको जग नै बसालिदिए। यहाँ ज्ञानको विस्तार नै शक्तिको विस्तार बन्न पुग्यो।
यसपछि सुरु हुन्छ हाम्रो चौथो खण्ड, महान गतिवर्धन, उद्योग, द्वन्द्व र भूमण्डलीकरण।
यो आधुनिक युगले इतिहासलाई नै एउटा नयाँ र तीव्र गियरमा हालिदियो।
सन् 1770को दशकतिरको औद्योगिक क्रान्तिलाई कृषिको सुरुवात पछिकै सबैभन्दा ठूलो कायापलट मान्दा फरक पर्दैन। मानिसको हातले गर्ने काम वाष्पचालित मसिन र कारखानाले गर्न थालेपछि उत्पादनको गतिले आकाश छुन थाल्यो। यसले हाम्रो बाँच्ने तरिका नै सधैँका लागि बदलिदियो।
तर प्रगतिको यो दौडसँगै विनाशको कालो बादल पनि मडालियो। 20औं शताब्दीका दुई विश्वयुद्धमा गुमेका करोडौं ज्यान, साम्राज्यहरूको पतन, हृदयविदारक नरसंहारहरू अनि आणविक हतियारको डरलाग्दो प्रवेश। मेसिनले जसरी सामानको उत्पादन बढाएको थियो, त्यसै गरी विनाशको स्तर पनि अकल्पनीय रूपमा बढाइदियो।
ती महायुद्धहरूपछि विश्व पूर्णतया फरक दुई वैचारिक ध्रुवमा बाँडियो। एकातिर बजार निर्देशित पुँजीवाद र अर्कोतिर राज्य निर्देशित साम्यवाद। यी दुई परस्पर विरोधी विचारहरू बीचको टकरावले करिब 45 वर्ष लामो शीतयुद्धलाई जन्मायो, जहाँ संसार निरन्तर गहिरो शङ्का र तीव्र छद्म युद्धहरूको त्रासमा बाँचिरह्यो।
यति धेरै युद्ध र तनावका बावजुद पनि यो आँकडा हेर्दा जो कोही छक्क पर्न सक्छ। सन् 1900देखि 2000को बीचमा विश्वव्यापी औसत आयु 31 वर्षबाट बढेर सिधै 66 वर्ष पुग्यो। यो चमत्कार सम्भव भएको थियो चिकित्सा विज्ञानका प्रगतिहरू, कृषिको हरित क्रान्ति र जनस्वास्थ्यमा भएको अभूतपूर्व विकासले गर्दा।
र अब आइपुग्यौं हाम्रो अन्तिम खण्डमा। हामी इतिहासको अध्ययन कसरी गर्छौं? 3 लाख वर्षका यी छरिएका टुक्राहरूलाई कसरी जोड्छौं?
3 लाख वर्ष लामो यो यात्राको कथा केवल पुराना किताबहरू पढेर मात्र त पक्कै बुझ्न सकिँदैन। यसका लागि इतिहास र पुरातत्वदेखि लिएर भाषा विज्ञान, मानवशास्त्र र जेनेटिक्ससम्मका विज्ञानहरूलाई एकै ठाउँमा ल्याउनु पर्ने हुन्छ। विशेष गरी लेखपढ सुरु हुनुभन्दा अघिको लाखौं वर्षको कथा त डीएनए र माटोमुनिका अवशेषहरूले नै भन्छन्।
इतिहासलाई बुझ्ने थुप्रै तरिकाहरू छन्, तर मानिसले वस्तुहरू उत्पादन गर्न प्रकृतिसँग कसरी अन्तर्क्रिया गर्छ भन्ने आधारमा हेर्ने हो भने फिरन्ते सिकारी युग, कृषि युग र औद्योगिक युग, यो वर्गीकरणले इतिहासको सम्पूर्ण चित्रलाई ज्यादै सरल र तार्किक बनाइदिन्छ।
मानव प्रगतिको यो इन्जिन अहिले इतिहासमै सबैभन्दा तीव्र गतिमा दौडिरहेको छ। एकातिर आर्टिफिसियल इन्टेलिजेन्सको जादुई उदय भइरहेको छ भने अर्कोतिर जलवायु परिवर्तनको गम्भीर सङ्कटले धक्का दिइरहेको छ। अब सोचौँ त, यो विशाल इतिहासको अर्को पाना कस्तो होला? मानव जातिको आउने युग कुन कुराले परिभाषित गर्ला? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई गहिरो सोचमा डुबाउँछ। स्रोत सामग्रीमा आधारित मानव इतिहासको यो ज्ञानवर्धक विश्लेषण यहीँ पूरा हुन्छ।